दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक बोधराज नेउपाने। यहाँलाई स्वागत गरेर नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ गरौँ। बालेन नेतृत्वको सरकार सुशासनका सवालमा निकै निर्मम देखियो। एकजना मन्त्रीले श्रीमतीलाई जागिर खुवाउन पछि परे पछाडि 2 हप्तामै 14 दिनमै मन्त्री पद चयन भएको पत्तो पाएनन्। यसलाई तपाईँले कसरी लिनु भएको छ? योले के सङ्केत गर्दैछ भन्नुहोस् त?
यो बाँकीलाई पनि एउटा आफन्त भनेर त्यो गर्नलाई आफ्नो पहुँचले नातावाद कृपावादमा नजाऊ है भन्ने कुराको सन्देश छ यसभित्र। अर्को कुरो के छ भने यस्ता कामहरू गर्दै गर्दा जस्तो ती नानीलाई त्यो पोस्टको लागि उपयुक्त नभएको मान्छे होइन रहेछ ती म्याडम, होइन भने उपयुक्त मान्छे छन् भने पहिले नै यो किसिमको मान्छे यस्तो छ, यसलाई चाहिँ नियुक्ति गर्ने छ, फरक यति हो हामीहरूको परिवारभित्र पर्छ होइन, त्यो भनिदियो भने चाहिँ मिडिया वाइज हुने अथवा सरकारमाथि प्रश्न उठ्ने कुराहरू हुँदैन। किनभने तपाईँ जति क्षमता छ र तपाईँ सत्तामा पुग्नु भएको छ, तपाईँको परिवारको सदस्य अर्को त्यो पदका लागि उपयुक्त पात्र छ भने उसलाई किन जिम्मेवारी नदिने? त्यसलाई त पदमा आफ्नो मान्छे भएकै भरमा राज्य सत्तामा र पहुँचमा आफ्नो मान्छे भएकै भरमा अनि राज्य सत्तामा नपुगेको अर्को क्षमतावान मान्छेले चाहिँ चुपो लागेर के खेती किसानी नै गर्नुपर्छ र? पर्दैन। त्यसकारण यस्तो खाले मान्छे छ भने पहिले नै सुरुमा नियुक्ति गर्नुभन्दा अगाडि नै एनाउन्स गर्यो भने यो हदसम्म, यतिको हदसम्म हुँदैन। 2-4 दिन अगाडि नै हामीसँग यो खाले मान्छेहरू छन्, उसको क्षमता यति छ होइन, यद्यपि ऊ हाम्रो मान्छे पर्न आउँछ। जस्तो लिक्वानले पहिला सिङ्गापुर बनाउँदै गर्दाखेरि जनतालाई पहिला आवास, व्यवस्थित आवास बनाउने र जनतालाई आवासभित्र राख्ने, होइन घाँसबासको बासमा आवासभित्र राख्ने उनको पहिलो पोलिसी त्यो थियो सिङ्गापुर बनाउनलाई, ताकि आवासको निम्ति तनावमुक्त बनाइहाल्ने मान्छेलाई त्यो थियो। त्यो हुँदाखेरि जब हाउसिङ कम्पनीहरू तयार भएर त्यस पछाडि गएर घरहरू बन्न थाले, बुकिङ खुल्ला भयो होइन। बुकिङ खुल्ला गर्दाखेरि र सुरुका 10वटा बुकिङमा चाहिँ पाउने मान्छेले 20% डिस्काउन्ट पाउँथ्यो। त्यो डिस्काउन्ट पाउँदाखेरि लिक्वानेको आफ्नै श्रीमतीको नाममा चाहिँ त्यो नाम निस्के पछाडि सबैले ऊ शक्तिको हुन्छ 20% छुटको टप 10मा 10वटामा पाउनेमा आफ्नै मान्छेलाई पारे भनेर भन्यो। अनि त्यसो भने पछाडि उनले त्यसलाई रद्द गर्नु भने रद्द गर्नलाई हामीले अनि त्यस पछाडि गएर हाउसिङ कम्पनीले के भन्नु भने हामीले रद्द गर्न सक्दैनौँ, किनभने उहाँको बुकिङ 5औँ नम्बरमा छ, 5औँ नम्बरमा बुकिङ गर्ने मान्छेलाई हाम्रो पोलिसी हो 10 नम्बरसम्मकोलाई छुट दिने। उहाँ कसको श्रीमतीसँग हामीलाई चासो छैन, तर उहाँ हाम्रो पोलिसीको 5औँ नम्बरमा पर्नु भएको छ, त्यसकारण हामी उहाँलाई डिस्काउन्टमा दिन्छौँ। अब बुझ्यो? अब लिक्वानोको श्रीमतीले पाएको त्यो घर जुन डिस्काउन्ट पाएको थियो कसैले एक शब्द बोल्न सकेन। समानता त्यहाँनिर हुन्छ होइन। यदि त्यो उसले लिक्वानोले चाहिँदैन भनेर छोडेकै थियो भने पनि लिक्वानोको नाम त्यसरी रहँदैन थियो।
जस्तो यो हटाउनु ठिक कि
सुन्नुहोस् है, रहँदैन थियो होइन, रहँदैन थियो नि लिक्वानोको नाम। पछाडि हामीले विरोध गरेर हटायौँ भनेर भन्ने हुन्थ्यो, तर सिस्टम एप्रोचमा राज्य गएको सन्देश जाँदैन थियो।
हो।
जब उनलाई 5औँ नम्बरमा उनले बुकिङ गरेकै थियो र उनैलाई दिइयो, त्यो दिए पछाडि आम जनताले के भन्यो भनेदेखि यहाँ भेदभाव हुँदैन, त्यो सन्देश गयो। र यो सन्देश जाने गरी गरिएको थियो भने आज यो दिन आउँदैन थियो।
जस्तो यो हटाउनु ठिक कि गलत? कतिपयले यो स्पष्टीकरणै नसोधिकन
यस्तो कुरो के छ होइन, त्यो त पर्दैन, त्यो छोडिदिनुहोस्। यो सोध्न पर्ने, उ गर्न पर्ने, पहिला हटिसक्यो, ऊ ट्रेनिङ नभ्याएको, अब उसले होइन सो आफू प्रेग्नेन्ट भएर नभ्याएको भने चाहिँ काम गर्नु नभ्याएको मान्छेले जागिर नखाँदा केही फरक पर्दैन क्या, है नभ्याउँदा नखाँदाखेरि हुन्छ।
नभ्याउँदा नखाँदा पनि।
र अब श्रीमानले मन्त्री बराबरको पद पाइसके पछाडि अर्को पद नलिँदा पनि केही फरक पर्दैन क्या त्यो।
किनभने यो देशमा रोजगारीका जम्मै क्षमता भइसकेका मान्छेहरू होइनन् र उनकै श्रीमती बराबर क्षमता भएका मान्छे अरू नभएका पनि होइनन् जो बेरोजगारै छन्।
जस्तो रे यो, तर उहाँ अयोग्य पनि होइन फेरि।
होइन, उहाँ अयोग्य होइन भने अरू योग्य पनि पात्रहरू छन् नि त, किनभने एकै परिवारमा दुईटालाई चाहिँ किन दिने त लाभका पदहरू, होइन?
हो हो, जस्तो रे
लाभका पदहरू नदिँदा राम्रो हुन्छ। उनलाई निकालेर यसा मलाई गुनासो छैन, तर कुनै कदम कदाचित त्यो निकाल्नु छ र राख्नु छ भने पहिला प्रस्तुत गरिदेऊ, पहिला भनिदेऊ।
जस्तो एउटा प्रसङ्ग हिजो उपसभामुखको समर्थन या कुन पार्टीलाई गर्ने भन्ने विषयमा रासोपाभित्र दुईटा फ्याक्ट बालेन र रवि लामिछाने बीच मतभेद देखियो भन्ने चर्चा सुरु भएको छ।
त्यो यी हल्ला खल्लाका पछाडि हामीलाई लागिराख्नु पर्दैन,
एउटाले चाहिँ राप्रपालाई बनाउनु पर्यो, एउटाले चाहिँ राप्रपालाई समर्थन गरे रवि लामिछानेले चाहिँ, बालेनले चाहिँ श्रम संस्कृतिलाई भयो, अन्ततः श्रम संस्कृतिको रुबी चौधरी बन्ने भएन उपसभामुख होइन। उहाँ एउटा मधेसको त्यसैमा पनि कम उमेरको अझ नयाँ दलले पाउनु त्यो सबल पक्ष छँदैछ, तर यसले मतभेद त सिर्जना गर्यो भन्ने छ।
त्यसले के फरक पर्दैन, मतभेदहरू भइहाल्छन् नि।
अनि ज्ञानेश शाहीले धोका दियो भने,
राज्य सञ्चालन काम कस्तो कुरो, काम गर्नु गयो भने थकै लाग्छ हो, काम गर्नु जाने मान्छेको पसिना आउँछ हो, जिउमा जिउ फोहोर हुन्छ, त्यो ठुला कुरा होइन नि।
अनि ज्ञानेश शाहीले धोका दियो भने त गुनासो गर्ने भयो क्या।
ए त्यो भने के भयो त भने धोका अर्को पार्टीलाई अहिले उसो भए त काङ्ग्रेस एमाले त रासोपालाई आएर होइन समाउँदै गाला पड्काउँदै गरे भइहाल्यो नि, ख्वात्तै भोट जति जम्मै लगिदियो त धोका होइन।
हो,
रासोपाले काङ्ग्रेस एमाले कम धोका दियो अहिले
अनि त्यो त जनताले दिएको मत भयो फेरि।
होइन, पहिलाको उनीहरूका जनता हुन् नि त।
तर रवि लामिछानेले आश्वासन दिएर समर्थन गर्छौँ भनेर,
त्यो सुन्नुहोस्, यस्ता हावा कुरा नगर्नुहोस् तपाईँ होइन। यो हामीले त्यो पार्टीभित्र विद्रोह ल्याउन खोजे होइन।
होइन मैले होइन ज्ञानेन्द्र शाहीले भने क्या,
ऊ 100वटा कुरा गर्दाखेरि 90वटा कुरा मैले सही गर्ने भनेर झुटो बोल्ने मान्छे हो, त्यस्ता बारेमा किन टिका टिप्पणी गर्नु पर्यो?
ज्ञानेन्द्र शाही भने
कति त्यहाँभन्दा कति त तपाईँले के भेट्नु भएको छ त्यो?
एकजना मात्रै जितेर आएको छन् जुम्लाबाट, हेर्नुहोस् राजावादीको इज्जत जोगाइदिएका छन्
जेसुकै त्यो जित्नु र हार्नु छ, आशिकाले पनि जितिया छ, आशिकाले पनि जितिया छ, रिमा विश्वको रिमालाई त अब उसबाट हाले होला होइन समानुपातिकबाट।
समानुपातिक।
यहाँ जस्ता तुकै जम्मै आइरहेछन्, धेरै मान्छेले जितिरहेछन् होइन। रासोपा भनेर यी सबैलाई यस्ता रासोपा सुन्नु न, आशिका अब 5 वर्ष पछाडि रासोपा होला, अहिले रासोपाले भित्रियाको हो, फलाना रासोपाको सदस्य भनौँला केही भएन, तर रासोपा भएर टिकट पाएको नि होइन, घन्टीमा भोट आएर जितेर आएको नि हो, क्षमताले आएको नि होइन।
त्यसो भए तपाईँको निष्कर्ष
त्यो त हामीलाई भन्नलाई किन गाह्रो छ होइन। खगेन्द्र सुनुवार रासोपाको सभासद हो, तपाईँलाई मैले भन्न मिल्दैन है, के होइन भन्नु परेन हो, भोलि राम्रो गर्छन् आश गर्नै पर्छ होइन। तर अब के को रासोपा हो होइन, उसको पार्टी छुट्टै थियो, हिजो काङ्ग्रेस पार्टी छुट्टै खोल्या, मिल्या कुलमानस, टिकट लिएर गएको घन्टीको जितेर आएको रासोपाको सभासद।
हो
यो त घटनाक्रम त तपाईँको कसका के भनेर केलाउने कुरो होइन क्या, भएको त यही हो नि यथार्थ होइन।
भनेको धोका होइन यो,
के कस्तो धोका हुन्छ यस्तालाई, धोकासोका के भनिँदैन होइन।
ज्ञानेन्द्र शाहीले झुट बोल्यो त्यसो भए।
झुट बोल्ने कसले झुट बोलो कसले आश्वासन दियो हामीलाई चासोको विषय होइन। हामीलाई राप्रपालाई दिनुभन्दा राप्रपाको खुसबु ओलीलाई दिया भए हुन्थ्यो, त्यो दिनुभन्दा अहिलेको माटोलाई दिनु त्यो धेरै राम्रो, घन्टीका मान्छे खुसी हुन्छन्।
हर्क साम्पाङले आज
प्रश्न उठ्छ नि त कस्तो कुरो गरे र उसै त बालेनलाई वा पूजा विधि गरेर शपथ खाए, अब यसले राजा ल्याउनु थाले, यो डेमोक्रेसीको होइन, यिनीहरूले धोका दिनु थाले भनेर भोलि बिहान राप्रपासँग गएर यिनीहरूको साँठगाँठ देखियो, यो राजावादी रहेछ भन्दै बाँकी रहेका गणतन्त्रवादीहरूले बालेनमाथि प्रश्न उठाउँछन्, त्यो पनि प्रश्नै हो। अहिले राप्रपालाई दिएन, त्यो पनि प्रश्नै हो। सबैभन्दा दुःखको कुरो त के छ भने नि, संविधानमा लेख्दै गल्ती लेखे, सभामुख र उपसभामुख होइन तटस्थ पदहरू त्यो सदनबाट र पार्टीबाट ल्याउनु नहुने रहेछ, लोकसेवाबाट ल्याउनुपर्छ हाम्रो भने, किनभने त्यो पदको छुट्टै किसिमको त्यो प्रक्रियाको त्यसको क्षमता छुट्टै छ।
बाहिरबाट त्यो कसरी निष्पक्ष हुन्छ होइन, तर निष्पक्ष बनाइन्छ त्यो जबरजस्त बनाए जस्तो भयो।
कस्तो निष्पक्ष हुन्छ त्यो रासोपाको? तपाईँको एउटा प्रश्न डिपी हरियालाई लिएर गएर राखेर उनले राजीनामा दिए भएर स्वतन्त्र, हिजो शारदा घिमिरेले एमालेबाट राजीनामा दिए होइन, पहिला चुनाव एमालेबाट जित्या, राजीनामा दिएर रासोपा के सभामुख भएको, सभामुख हुँदाखेरि ओलीले भने मात्रै टेरेको, छोडेर गएका थिएन, फेरि सूर्य चिन्ह लिएर चुनाव लडे, त्यसले के राजीनामा दिए?
डिपिआर हो, त्यो कसरी स्वतन्त्र हुन्छ? हो, त्यो स्वतन्त्र हुन सक्दैन। हो हो, सभामुख।
विद्या भण्डारीले दिए राजीनामा, त्यो हाम्रो रामचन्द्र पौडेलले दिए राजीनामा, अनि हाम्रो डाक्टर रामवरण यादवले दिया राजीनामा, सुभाष नेवाङले दिया राजीनामा, यी डिपीले दिया हिजोको राजीनामा।
एउटै किसिमका हुन् ती सबै।
यी यस्ता होइन, ठाडै खुलेआम ठाडै के को त्यो नौटङ्की गरेर राजीनामा भनेर लेख्नु परेको छ त्यो
तर सभामुख निकै कडा देखिए क्या विगतका भन्दा, च्याट्ट समय पुगे काटिहाल्ने क्या माइक, महत्त्वपूर्ण विषयमा।
होइन, होइन, त्यो गर्नै पर्छ। त्यो होइन, सभामुखको हातमा हुँदैन त्यो सिस्टम चलाइसकेको छ। सिस्टममा कर्मचारीले हामी त मान्दैनौँ, त्यो पोलिसी नै त्यही हो। ठुला दल र साना दलहरूबाट धेरैवटा सदस्य भएका मान्छेहरूको थोरैजनाले बोल्छ भने धेरै समय दिनुपर्छ, किनभने समग्र आवाज आउनु पर्यो, दलगत आवाज आउनुपर्छ।
त्यसो भए बालेन शाह राजावादी होइनन् भन्ने क्लियर भएन हिजोबाट, त्यो पनि होइन।
होइन, त्यस्तो हुँदैन, आवश्यकताले माग्ने हो त्यो चिज होइन। नेपाली जनता छोराहरूले शेरबहादुरले बढी खायो, अब यो बालेन भन्ने बिचरा यसले प्रधानमन्त्री खान्छु भन्छ, रहर गरिहालो, रहर त गरिगयो, दिउन त हो भनेर दिया होइन नि त। तिनको विकल्पमा को आउँछ, यतिको मान्छे विकल्पमा ठिक छ भने पछाडि त सत्ता पठाएको हो। त्यो कसैको दया माया भन्ने कुरा हुँदैन त्यहाँ।
जस्तो आशंका त उनले हिन्दू परम्परा अनुसार शपथ ग्रहण गरेको दिनदेखि नै उब्जिएका छन् नि।
त्यस्ता भन्नु त्यो त कसैको नि केही हुँदैन। कसैका कल्चरहरूमाथि, कसैका ऊमाथि हामीले प्रश्न गर्छौँ।
कल्चर व्यक्तिगत कुरा होइन नि त्यहाँ त बोधराज सर, उहाँ व्यक्ति हो र उहाँ राज्यको प्रधानमन्त्री हो नि।
कस्तो कुरो गरे तपाईँले? भोलि बिहान क्रिस्चियनले चुनाव जितेर आएर प्रधानमन्त्री भयो भने पहिला होइन मुसलमानले जिते नमाज पढ्छन्, क्रिस्चियनले जितेर आयो भने प्रार्थना गर्छन्। अनि ऊ हिन्दूको छोरो ऊ होइन बुद्ध धर्म मन परेको थियो, उनले प्रार्थना गरेर लिएर गए। म सुन्नुहोस् न, त्यस्ता कुरा गरेर तपाईँको त्यो कस्तो भने नि, कस्तो पर्सनली के त उसले बालेन शाह पर्सनले उसको जीवनबाट छोड्नुपर्छ।
पर्सनल्ली पायो क्या, पर्सनल्ली पायो। यो धर्मनिरपेक्षताको संविधान होइन र।
उसो भए ओलीले किन बाको जुखुरो बारे सेतो लुगा लाएको नपाउने? यस्ता कुरा नगर्नुहोस्, पाइँदैन।
पाइयो, व्यक्तिगत रूपमा पाइयो, तर उहाँ राज्यको प्रधानमन्त्री हो क्या, सबैको प्रधानमन्त्री हो।
कस्तो व्यक्तिगत त हो नि, व्यक्तिगत। म प्रधानमन्त्री हुने भने नि म अझ वेद पाठ गर्ने मान्छेहरू लिएर आएर शान्ति स्तोत्र मात्रै होइन, अहिला दिनदेखि वेद पढाउँछु। ल लाग्छ के कसैको? त्यो केही पनि लाग्दैन, छोडिदिउँ। त्यो के को संविधान?
संविधान मान्नु पर्दैन प्रधानमन्त्रीले।
संविधान तैँले धर्म नमानेर त्यागेर वेद कुरान के पनि नभनिकन खानुपर्छ भनेर लेखाएको छ र?
धर्मनिरपेक्षताको संविधानको शपथ लिने
हैट, त्यो संविधानको उनले त्यो गर्दै गर्दा धर्मनिरपेक्षता भन्दाखेरि आजदेखि मुस्लिम र उनले तपाईँहरूले सभा सम्मेलन नगर्नु भनेको छ।
छैन।
अनि तपाईँको आफ्नो कर्म हो, त्यो छोड्नुहोस्। यस्ता कुराहरूलाई टिका टिप्पणी गराउनु हुँदैन। बालेन शाहलाई आफ्नो शुभ साहित्य, आफ्नो कल्चर, आफ्नो परम्परा, त्यसलाई उनले म अब केही गरेर देखाउँछु, अरूको जस्तो बदनाम नहोस्, त्यसको लागि के भन्दाखेरि अलौकिक शक्तिको रूपमा मैले मानेको लिम्बा गर्छु, पाइयो
होइन उनले म गणतन्त्रवादी कि राजावादी भन्ने किन क्लियर गरेनन् बालेन शाहले?
कसले किन गर्नुपर्छ? अहिले राष्ट्रपा अहिले यो संविधान अन्तर्गत आएको हुनाले उनीहरूको विचार भनेको नेपाल अधिराज्यको संविधान धारा के 2072 सकियो, 72 अन्तर्गत आए, उनीहरू त्यही अनुसार गर्छन्। त्यहाँ धार्मिक स्वतन्त्रता प्रष्ट रूपमा लेखिया छ। स्वतन्त्रता दिइसके पछाडि आफू अनुकूल कर्म गर्न पाइन्छ, यति हो। भोलि बिहान हामी कहाँ मुस्लिम समुदायबाट नेपालीको छोरो प्रधानमन्त्री हुन लायक भएर आयो, म शपथ खानुभन्दा अगाडि नमाज पढ्छु भन्नु भनेदेखि पाइँदैन भनिँदैन।
त्यो त पायो, व्यक्तिगत रूपमा पायो,
व्यक्तिगत त हो त, त्यो हो भनेकै व्यक्तिगत हो त।
तर प्रधानमन्त्रीको शपथ व्यक्तिगत हुँदैन।
हेट हावा कुरा कसले खाएको त त्यो? 17 जनाले खाए के? तपाईँ के क्वेसन सोध्दै हुनुहुन्छ भने बालेन शाहको व्यक्तिगत हो नितान्त।
होइन, उहाँ हिन्दू र के अरे बौद्धहरूको मात्रै प्रधानमन्त्री हो र?
सिद्धियो भने उनी व्यक्ति हिन्दू, उनी हिन्दू धर्मबाट आएका नेपालको प्रधानमन्त्री पद खाँदैछन्। उनले के खाए? शपथ खाए। शपथ खाँदाखेरि कुन शब्द बोलिन्छ? राष्ट्रपतिले जे बोल्यो त्यही बोल्नुपर्छ हो।
ईश्वरका नाममा।
त्यहाँ उनले चाहिँ श्री आशुतोष श्री पशुपतिनाथ भगवानलाई साँची राखी, गौतम बुद्धलाई मनमै राखी भनेर शपथ खाएको हो र?
छैन।
अनि के कुरो व्यक्तिगत भन्नुहुन्छ तपाईँ? व्यक्तिगत आफ्नो धर्म माने उनले पहिला स्वस्ति वाचन गराए, मङ्गल स्तोत्र पढाए, उनलाई यी दुईटामा विश्वास थियो, त्यो गराए। त्यो सकिसके पछाडि टक्क टाइम आयो, राष्ट्रपतिले हिजो जसलाई जसरी शपथ खुवाइन्थ्यो बालनलाई त्यसै गरी खुवाइयो। त्यसमा उनले नाइनास्ती भनेनन्, त्यो पर्दैन भनेनन् नि त, भने हो।
हो हो।
अब त्यो त्यहाँनिर चाहिँ मिचेको भए तपाईँले प्रश्न गर्ने हो, होइन भने ड्रेस किन नलाएको, त्यो अलिकति पहेँलो दौरा सुरुवाल लाउनु पर्थ्यो, भनेर कसैले भनेर हुन्छ? कालो कोट प्यान्ट लायो किन लाइस्, यी कुराहरू नगरौँ। यो त ड्रेसअपमा यो किन नदेखिया भनेर कसैले गुनासो गर्छ भने त्यो प्रचण्डले खाएको, जसले जे पनि लाउनुपर्छ भनेर। एउटा विद्यालयले त आफ्नो ड्रेस निर्धारण गरे हुन्छ। राज्यको ड्रेस हामीलाई पनि कस्तो हुनुपर्थ्यो भनेदेखि त्यो एरियाभित्र छिर्दाखेरि सभासदको ड्रेस, मन्त्रीको ड्रेस विद्यालयको जस्तो राखेर सर्लक्क प्रहरीमा पनि तपाईँका फुलीहरू पहिचान हुन्छ क्या, त्यो पहिचान राख्नु पर्थ्यो। खाइदियो धुन्दैले, जम्मै
बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा होइन?
धुन्दैले खाइदियो होइन, अब माओवादीले खाइदियो होइन, त्यो एउटा चाहिन्थ्यो। अब अहिले तपाईँको को साइकल चढेर आयो, कसैले स्कुल ड्रेसमा आए, कोही स्कुल ड्रेसमा आए, अब कोही होइन आफआफ्ना वेशभूषामा आए, हो ठिक छ, वेशभूषामा सबै निक्लेर आए, उनीहरूको लागि त्यो अपहेलना गर्ने होइन क्या। कम्तीमा हामीलाई त्यो ड्रेसले परिचय दिनु पर्थ्यो क्या, परिचय। अहिले आशिका तामाङलाई तामाङ नै हुन् भनेर परिचय सदनले खोज्या, हामीलाई तामाङ हो कि होइन त्यो उनको जातको परिचय खोज्या होइन नि त, हामीले जातीय परिचय खोज्या हो। कसैले हाकुपटासी लगाएर आए कालो होइन, त्यो हामीले यो कुन जातबाट बिलोङ गर्छ भन्ने कुराको चासो होइन नि त। हामीलाई यतिखेर समग्र राज्यको सबैको यो जात त्यो जात भन्ने नभइकन जात धर्म होइन, जात धर्म लिङ्ग केही पनि नभन्ने गरी स्वतः स्पष्ट रूपमा हामीले सभासद भनेर चिन्नु पर्थ्यो, मन्त्री परिषद भनेर चिनिनुपर्छ। त्यसरी प्रत्यक्ष रूपमा तपाईँ हामीले बाहिरबाट चिन्ने एउटा पहिचान समग्र राज्यको छनौट गर्ने। ठिक छ, एउटा के गर्न सक्थ्यौँ हामीले, सभासद र ऊ भइसके पछाडि हामीहरूकहाँ हरेक बैठक राखेर लिएर गइसके पछाडि कम्तीमा हाम्रो वेशभूषा भएअनुसार सबै सभासदहरूले होइन कम्तीमा 3वटा दिन तोकेर पहिलो र दोस्रो बैठक दौरा सुरुवाल कोट लगाएर आउनु पर्ने विद्यालयमा हुन्छ नि, तेस्रो लुङ्गी होइन धोती सुरुवाल,
त्यसपछि अरू सबै कल्चर हटाउने गरी होइन?
धोती सुरुवाल लगाएर आउनु पर्ने। अर्को दिन एक दिन दुई दिन हामीहरूको जनसङ्ख्या 2 दिन जति दुईवटा छैटौँ सातौँ र आठौँ हाकुपटासे अथवा नेवारी ड्रेस लगाएर आउनु पर्ने, आठौँ नौँ हामीले शेर्पा ड्रेस लगाएर एक दिन आउनु पर्ने। खर्च हुन्छ, केही फरक पर्दैन। त्यो दिन चाहिँ पुरै सभासदहरूले एउटै ड्रेसमा, यिनीहरू चाहिँ त्यो लोसारका दिन त्यही लाउनु हुने, अनि त्यस पछाडि गएर माघीका दिन थारू वस्त्र लाएर जान हुने मन्त्रीले। सबैलाई तपाईँहरूलाई 4-5 वटा हाम्रा कल्चर अन्तर्गतका देखिने, हिजोको थारूको ड्रेस, हिजोको मधेसको ड्रेस, आजको दौरा सुरुवाल कोट टोपी, हाम्रो हाकुपटासी नेवारी ड्रेस, हाम्रो मगरहरूको आफ्नो ड्रेस छ, शेर्पाहरूको अर्को छ होइन, छ नि, गुरुङहरूको आफ्नो ड्रेस छ। ठिक छ, हाम्रा यी पहिचानहरू सबैमा सबैले लाउनु पर्ने भनौँ न सदन छिरेपछि
जस्तो नि अब
होइन, सुन्नु भएन? सबैलाई अहिले हामीले जसको पाए त्यसकै स्वतन्त्रता दिया हुनाले त्यस्ता लुगा जसले लाउँछन्। हामीले सभासद हो कि होइन भनेर अनुहारले चिन्न पर्ने भयो, हामीले ड्रेसले चिन्दैनौँ नि त।
जस्तो यो सरकारले सुरुवातीका जुन किसिमका कदमहरू चाले ती सराहनीय छन्, प्रशंसनीय छन् होइन? तर पनि यद्यपि यही बिचमा पनि अब प्रश्न उठाउनेहरूले कतिपयले राजनीतिक आस्थाअनुसार धारणा बनाउँछन्, त्यतातिर नजाउँ। तर परिणामले के देखायो भने जति पनि हाई प्रोफाइलका व्यक्तिहरू पक्राउ गर्नेदेखि लिएर सुशासनका सवालमा जसरी यो सरकार निर्मम भएर अगाडि बढ्यो होइन, पूर्व प्रधानमन्त्रीहरू सम्भवतः नेपालको इतिहासमै सरकार बनेको 24 घन्टा नबित्दै हाई प्रोफाइलका व्यक्तिहरू जसरी पक्राउ परे, तर त्यो दिगो हुन सकेन, अदालतले घर फर्काइ।
गतिला डाका भन्न चाहिँ आउँदैन तपाईँलाई? त्यो हाई प्रोफाइलको ठाउँमा गतिला डाका भनेर राख्न चाहिँ आउँदैन?
अनि मैले त्यो भन्न मिल्दैन, तपाईँले भन्न चाहिँ पायो होइन,
ती गतिला डाकाहरू खोज्यो त केटाले,
तर टिकेन क्या,
परेन। तपाईँलाई जम्मै यहाँ सुन्नुहोस्, हावा कुरा नगर्नु के, सरकारले लिएर जाने हो जेल, जेलमा लिएर गएको ती पचाउन भनेर लाने होइन।
अदालतले घर जाऊ भनिसक्यो।
सर्पले खाएको निलिया त्यो बाख्रा पाठो होइन क्या। जेल गएको मान्छे जम्मै फर्किनेका निम्ति जान्छन्। सरकारको त जिम्मेवारी के हुन्छ भने अझ जेलभित्र उसलाई काहीँ केही पनि नहोस् भन्ने हुन्छ, सबै फर्किन जाने हुन्। कानुनी कठाघारमा सरकारले पुऱ्यायो कि पुऱ्याएन पहिला त्यो प्रश्न गर्नुहोस्। कठाघारबाट छुट भयो कि भएनन् भन्ने कुरा त यही त हो कानुनी राज्य। सरकारले पर्याप्त प्रमाण नपुऱ्याएको कारणले छुटे होइन, तर उनीहरू कानुनको कठाघारसम्म लग्यो कि लगेन सरकारले कारवाही गर्ने होइन। सरकारले अस्ति बालेन शाहले लेखेको छ नि स्ट्याटसमा, हो गल्ती गरे हामीलाई थाहा छ, जनताले त्यही भएर अस्ति ड्याम ड्याम घन्टी बजाए। काङ्ग्रेस एमाले दशकौँदेखि 20औँ वर्षदेखि मासिक लेबी बुझाएको मान्छेले सूर्यमा भोट हालेन त। हिजो ज्यान फालेर जङ्गलमा गएर मकै भटास खाएर कतिखेर दुश्मनको गोलीले छातीमा लाग्छ भन्ने मान्छेले, त्यो मान्छेले घन्टीमा भोट बजाए त।
हो।
16 जना त घन्टीमै गएर चुनावै जितेर सदनै गए त, त्यागे त तिनीहरूले होइन। किन त्यागे भने पछाडि उपलब्धि नपक्नुहोस् है, उपलब्धि नआएपछि उनीहरूले छोडिदिन्छन्।
तर मेरो प्रश्न कहाँनिर हो भने
सबैभन्दा ठुलो कारबाही जनताले गरे। एक, सरकारको काम कठाघरसम्म लाने हो, बाँकी काम अब बालन सरकारलाई तपाईँले प्रश्न उठाउने होइन ओली छोड्या भनेर। ओली अदालतको कमी कमजोरीका चित्त नबुझाउन पाउनुहुन्छ कि अदालतले गरेको निर्णय पनि मान्दिनँ भन्न चाहिँ पाइन्न, चित्त बुझेन भन्न पाइन्छ। तपाईँले चित्त नबुझाउन पाउनुहुन्छ। सरकार सफल भयो, ओली र लेखककोमा सरकार एक इन्च पनि असफल छैन, यो पहिला कुरो बुझ्नुहोस्।
तर प्रक्रिया नपुगिकन पक्राउ गरियो नि, नत्र छोड्थ्यो त अदालतले।
कस्तो गफ नदिनु न तपाईँ, के को प्रक्रिया नपुग्नु नि। तपाईँलाई सम्झना आए 23 गतेको काण्ड गौरी आयोगको प्रतिवेदनका आधारमा अनि अदालतबाट म्याद थपी थपी लिएर गएको होइन हो?
हो।
कठाघर पुऱ्याए, कठाघरले के भनौ, यतिले त राख्नु हुँदैन है भनौ, मुद्दा नचला भनेको छ,
छैन।
बन्दी प्रत्यक्षीकरणको माग नाजायज हो भनेको छ। अनि के कुरो गरे तपाईँले? पहिला कानुनी प्रक्रिया बुझ्नुहोस् न। सरकारको काम के? सरकारको काम कठाघरलाई जिम्मा लाउने, आफूले कारवाही गर्ने होइन नि त सरकारले।
तर कतिपयले स्टन गर्यो भने क्या, स्टन भयो भने।
त्यहाँ हावा कुरा गर्छन्, इस्टर्न भने इस्टर्न सही सकिगयो नि। हिजो चाहिँ हामीलाई पक्रेर लिएर गएको होइन ओलीले, हामी पनि बन्दी प्रत्यक्षीकरणबाट निक्लेर आएको हो नि त। हामी अपराधी हौँ, 18वटा अपराधको राखेर 10 वर्षसम्मको कैदको माग गरेर अदालतमा मुद्दा पेस गरेको थियो त हामीलाई नि, होइन?
तर यो सरकारले
पटक पटक अभद्र व्यवहार लगाएकै हो तपाईँको। यो त तपाईँको गौरी आयोगको प्रतिवेदन छ। दुर्गा प्रसादले किन समात्या सुशीला श्रीमानले अस्ति पक्राउ गर्दाखेरि इज्जत साथ ल्याउनु है भनेर पठाएको होइन? इज्जत साथ पक्राउ हुन्छ? कस्तो रमाइलो थियो पक्राउ दृश्य देख्नुभयो नि तपाईँले। भने पछाडि यस्तो त्यो अनाहकमा लिएर आएर पक्राउ गरेर लिएर गएको, भोलिपल्ट सहयोग गर्नु जानुहोस् घर अरे, गाडी बोलाउनुहोस्।
तर एउटा प्रश्न नि, जस्तो यो सरकारले एउटा नजिर स्थापित गर्यो कि अब उपरान्त यो देशमा कुनै आन्दोलन भयो भने, त्यो आन्दोलन हिंसात्मक भयो भने, प्रहरीले गोली चलायो भने हैन, त्यसको जिम्मेवार तत्कालीन प्रहरी प्रमुख या सुरक्षा संयन्त्र र राज्य हुने भयो हैन, स्थापित भयो नि, अबदेखि स्थापित भयो।
हुन्छ हुन्छ, सबैलाई लिएर राख्नुपर्छ। सरकार कोही पनि कठाघरको बाहिर जाँदैनन्।
हो।
अस्तिका कानुनी त्यो छानबिन समितिका कमी कमजोरीहरू रहे, त्यो कमी कमजोरीहरू रहेको थिएन भनेदेखि सिधै गएर जेल बस्थे। अर्को कुरो तपाईँको अहिलेसम्म यिनीहरू के भन्थ्यो भने, यसलाई के भन्थ्यो भने हामी राजनैतिक सामन्तवाद होइन, सामन्तवाद थियो यिनीहरूको वैधानिक सामन्तवाद प्रयोग गरेका थिए यिनीहरूले होइन।
राजनीतिक सामन्तवाद, वैधानिक के?
यिनीहरूलाई त कसैले पनि समाउन सक्दैन थियो होइन।
हो।
भने यी व्यक्तिहरूलाई पनि कराब झ्याप पारेर बिहान राति नै बोकेर लिएर आएर हस्पिटलमा सुते पनि ढोका पुलिस राखेर जेल सर बनाएर बाहिर बोल्न नदिकन त राखेका हो नि। 13 दिन राखियो नि हो, के का लागि राखिया?
हो।
हिजो बच्चा मार्दाखेरिका दोषी भनेर जनतालाई तिनीहरूको बारेमा जनताको माझमा पुग्यो कि पुगेन सन्देश? यिनीहरूले आफ्नो निम्ति त म राम्रो त जसले नै भन्छ, मूल्याङ्कन त तपाईँले र मैले गर्ने हो नि त होइन।
हो।
अब यी खराब भन्ने कुरा त तपाईँको आम जनताले खराब हुनु भन्ने कुरा त पासै गरेर पठाइदिए त होइन।
अस्तिको निर्वाचनले देखाइसक्यो त्यो त,
निर्वाचनमा यिनीहरूलाई तिमीहरू काम छैन भनेर फाल्थे त।
फेल बनायो भन्नु न, पास होइन।
फेल ओलीलाई त्यहाँभन्दा बढी सजाय कत्रो चाहियो तपाईँले भने? प्रधानमन्त्री भएर अरबौँ रुपियाँ पैसा राज्यको लिएर गएर आफ्नो क्षेत्रमा चुनाव जित्नका निम्ति खर्च गरेको मान्छे आफ्नो क्षेत्रबाट अन्त भोट माग्न जान नपाएर जसले तारन्तार चुनाव माग्नै नगइकन भोट हालेर पठाउँथ्यो तिनीहरूसँग कुरेर बसेर माग्दाखेरि सङ्गठनभित्रका साथीभाइहरूले विभागीय कारवाही हुन्छ भन्ने डर हुँदाखेरि पनि 18वटा भोटमा 50,000 भन्दा बढी मतले पराजित भएर बाटा मुख देखाएर हिँड्न लाज हुने काम गरेर आएको होइन।
तर आज भने ओलीले मलाई हत्यारा भन्छन्, मलाई बेकुफ भन्छन् भनेर गुनासो
त्यो त हो एकदम बेकुब पनि हो, हत्यारो नि हो, प्रमाणित नि भयो, भोट 50,000 घटी पनि आएको हो।
प्रमाणित त भइसकेको छैन हत्यारा भन्ने, कसले प्रमाणित गर्यो
कस्तो नि, के को प्रमाणित नहुनु नि? जनताको नजरमा प्रमाणित, नत्र किन छोडे त? प्रधानमन्त्री जस्तो मान्छेलाई छोडेर एउटा टुरिस्ट उम्मेदवारलाई किन 50,000 झापाको उसको आफ्नो गाउँका मान्छेले त्यो डुलुवालाई किन हाले भोट? बालेन शाहलाई चिनेर राम्रो लागेर सलिड च्वाक्छे भनेर भोट हाले होइन नि, ओली खराब भयो भनेर ठोक्या भोट हो नि त।
अनि तर अहिले नै हत्यारा पुष्टि त नगरौँ नि तपाईँले, अदालतले भन्ला नि त्यो त, अदालतले भन्ला क्या त्यो कुरा त।
कस्तो कुरा गर्नु, हाम्रो त बाँकी रहँदैन। त्यो प्रक्रिया छ, त्यो कानुनी प्रक्रिया, त्यो त जेल जाने भयो नि त अदालतले भनेपछि। हामीले भन्ने त के हो, हाम्रो त राजनैतिक ओड हो यो। राजनैतिक रूपमा हामीले राजनैतिक रूपमा जनताद्वारा प्रमाणित भइसकेको भनेर भन्न किन गाह्रो छ हामीलाई? 23 गते बच्चाहरू नमारेको थियो भने, बच्चाहरू मारेकोमा जनतालाई रुष्टता थिएन भने नेकपा एमालेलाई 14 लाखमा झार्दैन थिए। ओलीलाई माटामुनि पनि गरी बेजती पाराले चुनाव हराउँदैन थिए जनताले।
र अब एमाले एउटा बाघ अघि सार्यो, त्यसो भए अब 2046 सालको आन्दोलन दबाउनेलाई पनि कारबाही गरौँ, 2062-63 को जनआन्दोलन दबाउनेलाई पनि कारबाही गरौँ, 10 वर्षीय जनयुद्ध गरेको माओवादीलाई पनि कानुन कटिघरामा ल्याउँ भने।
त्यो उनीहरूको जिम्मेवारीको कुरो हो, उनीहरूले गर्नु पर्थ्यो। ए हो, तिनीहरूले कारवाही गरिहाले नि, तिनीहरूले कारवाही गरे होइन। 47 सालको चुनाव के आन्दोलन दबाउने सबैभन्दा बढी मान्छे मारेको चैत 24 गते देश खाली, 23 गते मान्छे मारेको, 24 गते मरिचमानले राजीनामा दिए होइन, राजीनामा दिए होइन। मरिचमानले राजीनामा दिइसके पछाडि लोकेन्द्र बहादुर चन्द एक दिन सरकारविहीन अवस्था थियो, 46 सालमा पनि सरकारविहीन अवस्था थियो। त्यो दिनको लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापालाई यिनीहरूले कारवाही गरे होइन, गरे होइन। 51 साल पछाडि 52मा शेरबहादुर पछाडि यिनीहरूले एकचोटि सूर्यबहादुर काङ्ग्रेसले सूर्यबहादुर, एमाले लोकेन्द्र बहादुर बोकेर गएर
के गरेको थियो?
कारवाही गरे नि प्रधानमन्त्रीको कुर्सीमा राखेर पञ्चायतकालमा दबाउनेहरूलाई। पञ्चायतको नायकी सूर्यबहादुर थापा, अनि त्यस पछाडि गएर त्यो चैत 26 गतेको बदल आउने बेलाको प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, यिनीहरूले कारवाही गरे भने त्यही मरिचमान सिंह श्रेष्ठ राष्ट्रवादी व्यक्ति त्यो मर्यादिन बिदा नदिए त हो नि। यिनीहरूले कारवाही त्यति गरे होइन, हिजोको बिदा दिएनन्, त्यति हो है।
बिदा दिएन, अरू कारबाही गर्न सकेन,
अब 67को दबाउनीमा कमल थापालाई यिनीहरूले उप प्रधानमन्त्री त्यही खड्गी गिरीले बनाएको, कारवाही गरे होइन, त्यसले काममा लगाइदियो नि त, देशको उपहार घुसखानी काममा लगाइदियो
उपहार दिए होइन यिनीहरूलाई त, कहाँबाट कारबाही गर्नु पर्ने। तर अब बालेनहरू बाई the way यो 5 वर्षभित्र कुनै आन्दोलन भयो होइन, हिंसात्मक बन्यो, मान्छे मर्ने परिस्थिति अथवा भौतिक संरचनाको क्षति विध्वंस मचियो भन्यो भने बालेन सुदनहरू पनि कानुन कटिघरामा त उभिनु पर्ने भयो, नजिर त स्थापित गरौँ नि त।
गाई बेचुवालाई। एउटा कुरो के छ भने नि, कुनै सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँ अहिले काहीँ कतै के उजुरै नपरे कि यी कठागारमा यो जान्छ त्यो जान्छ भन्ने होइन। दोष कसैले गरेर छ भने त्यो बाँकी रहेन भन्ने कुराको भाष्य अब कार्यक्रम अगाडि बढो,
अब कोही पनि उम्किँदैनन् नि त्यसो भए।
कोही पनि उम्किँदैन। दोषी छ भने कुनै न कुनै दिन कठाघार जानुपर्छ भन्ने कुरा र छानबिन सबैमाथि हुन्छ भन्ने कुरा होइन। अब कसले कति जोगाएर खायो के गर्यो त्यो पनि जोगाउन नि नसक्ने गरी अब नयाँ कानुन पनि बनेर आउँछन्, जान्छन् तिनीहरू।
जस्तो हामी भाद्र 23 र 24 कै कुरा गरिरहेका छौँ सुभद्रा सर, जसरी 23 गतेको कार्की आयोगको प्रतिवेदनले 24 गतेको घटना चाहिँ सरकारले नै छानबिन गर्नु भनेर सरकारलाई नै जिम्मा दिया देखिन्छ होइन, सरकारलाई नै हो, त्यत्रो 6 महिना टाइम दिएर पनि 24 गतेको जिम्मा चाहिँ सरकारले नै गर्नु।
छोडिदिनुहोस्, गलत गरे म्याद थप्दा थप्दा नि नगरेको त्यो छोडिदिनु न, त्यो छोडिदिनु त्यसलाई। अब ढुक्क हुनुहोस् न, गौरी आयोग भनेको नेपालमा बन्ने आयोगहरू तैँले यस्तो खाले प्रमाण के प्रतिवेदन दिनुपर्छ है भनेर सो प्रतिवेदन पहिल्यै प्रतिवेदनको निचोड लेखेर सो बमोजिमको प्रतिवेदन बनाइदिए भनेर बैङ्कमा ऋण खान जाने बेला आम्दानी देखाएपछि गरेर बन्ने हुन् कि आयोगहरू। सुनकाण्डका नि त्यही हुन्, गिरीशचन्द्र लाल आयोग पनि त्यही हो, गौरी आयोग पनि उही हो।
लाल आयोगदेखि मल्लिक आयोग होइन सबै।
ए मल्लिका आयोग त बरु छानबिन गरेको थियो होला, पब्लिस भएन, त्यसलाई नभनौँ म। तर गिरीशचन्द्र लालका आयोगहरू अनि त्यस पछाडि गएर यो गौरी आयोग लगायतका धेरैवटा आयोग छन्, जुन आयोगमा सरकारले नियुक्ति गर्दै आयोग गठन गर्दै आयोगको जिम्मेवारी दिने मान्छेलाई बोलाएर तपाईँले यो खाले प्रतिवेदन दिन सक्नुहुन्छ कि सक्नुहुन्न, सक्नुहुन्छ भने तपाईँ यो आयोगको ब्याज हुन्छ 3 महिना, 2-3 महिना अर्को नि थपौँला, राज्य मन्त्री बराबर सुविधा खानुहोस् र एउटा काम गर्नुहोस् भनेर जिम्मेवारी दिन्छन्।
तर कार्की आयोगले एकतर्फी रूपमा छानबिन गर्यो, 23 गतेको कुरालाई मात्रै त्यो कुरा मान्नुहुन्छ?
गर हो गर हो गर हो गर हो गर हो त के आयो जम्मै लिएर आएको छैन, सरकार आफैले धोका दियो हामीलाई, बालनले होइन, बालनले।
हो,
खोइ त सरकारका तर्फबाट खोइ आएको पत्रिकामा पढाएन हो हामीले पनि,
सरकारले सार्वजनिकै गरेको छैन नि, त्यो पनि पत्रिकामा आएको आधिकारिक हो कि होइन?
सरकारले सार्वजनिक गरेको छैन नि। यस्ता काम त्यो त भएछ नि त, कमी कमजोरी त छ नि त, कस्तो कुरो गरे सरकार आफैले होइन।
हो।
अस्ति सदना उठायो नि त नेपाली काङ्ग्रेस सभापतिले यो प्रतिवेदन अनुसार त मान्छे त समातियो है, प्रतिवेदन सरकारले पब्लिस गरेन कि सरकारले पनि गोर्खापत्र पढेरै थाहा पाएको हो, सोधेन, उठ्छ त प्रश्न, त्यो त एकदम सही हो त, प्रतिवेदन सार्वजनिक सरकारले गर्नु पर्थ्यो,
कार्की आयोगको प्रतिवेदन सरकारले हो हो, प्रतिवेदन खै हो। तर हिजो बिहान तपाईँले पनि त्यो समाचार पढ्नुभयो होला, जनआस्था कतिको पढ्नुहुन्छ यहाँले? धेरैले पढ्छन् जनआस्था।
मलाई पढिरहनु पर्दैन
हो, जनआस्थाले एउटा समाचार सार्वजनिक गर्यो ताकि मानवाधिकार आयोगको प्रतिवेदनलाई कोट गर्दै भलै त्यो सार्वजनिक हुन बाँकी छ होइन, तर मानव अधिकारले यस्तो प्रतिवेदन तयार पारेको छ कि जहाँ ओली लेखक सरह के अरे प्रधान सेनापति अहिलेका बहालवाला गृहमन्त्री सुदन गुरुङलाई पनि ओली लेखक सरह फौजदारी मुद्दा चलाउने गरी सिफारिस गरिएको छ, बालेन शाहलाई पनि दोषी ठहर गरेको छ, रवि लामिछानेलाई पनि दोषी ठहर गरेको छ भनेर हिजो बिहान मात्रै समाचार सार्वजनिक गरेको छ।
हो। सुन्नुहोस् ती प्रतिवेदनहरू सुन्नुहोस् न, ती वैधानिक रूपबाट ती प्रतिवेदनहरू आइसके पछाडि उनीहरूले मात्रै मूल्याङ्कन गर्दैनन्, सार्वजनिक भइसके पछाडि अध्ययन गरेर हाम्रो भेजा बुद्धिले भेटाएसम्म पनि हामी पनि व्याख्या र टिप्पणी गर्छौँ।
अब वैधानिकता कसले पाउँछ भन्नुहोस् त?
त्यसकारण त सार्वजनिक गर्नु पर्यो भने नि, पत्र पत्रिकामा मात्रै पढ्या भएर त जम्मै कुराहरू भएन होइन।
हो
भनेका छौँ नि हामीले, रवि लामिछानेका राम्रा कुरा नि गरेका छौँ, नकुकाण्ड हामी भनिहाल्छौँ होइन, बाई बाई गरेर किन आएको, घर किन जेब्रा ब्याग बोक्न किन आएको होइन, जेब्रा ब्याग बोक्न किन आएको भनेर हामीले भनेकै छौँ।
हो, दुनियाँले देखेको छ त्यो। हो हो, फेरि जानलाई फेरि। हो
जे देखिन्छ त्यही बोल्ने हो हामीले, जो अनि बोल्दै गर्दाखेरि हामीले 100% सही बोल्छौँ भन्ने कुरो छैन, हुँदैन, मिल्दैन, किनभने हामी सर्वज्ञानी होइनौँ।
हो हो।
हामीलाई यो चाहिँ राम्रो आन्सर होला भन्ने कुरो मात्रै बोल्ने हो हामीले, चाहे जोसुकैले नि। अब जसका बढी आन्सरहरूलाई सत्यपरक हुन्छन् त्यो मान्छेलाई जनताले मूल्याङ्कन गर्छ, नम्बर बढी दिन्छ। जसका ले बोलेका कुराहरूमा सत्यतामा आधारित हुँदैन अनि फजुल हुन्छ र आफैले बोलेका कुराहरू काटिने हुन्छन्, त्यो भयो भने जनताले मूल्याङ्कन गर्छ।
जस्तो उसले कोट गरेको छ, सुदन गुरुङले भिड उक्साउनेदेखि भिडलाई उत्तेजित बनाउनेदेखि र भिडलाई भड्काउने र हिंसा मचाउने काम गरौँ भनेको छ।
एउटा कुरो के छ भने नि, तपाईँले के चाहिँ मान्नुहोस् भने नि, बालेन, सुन्नुहोस् न, यहाँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
अब पत्रिकामै आएको त्यो पनि कार्की आयोगको प्रतिवेदन पनि जनआस्थाले सार्वजनिक गरे हो नि, सरकारले त गरेको छैन।
बालेन रवि सुदन गुरुङहरूले उनीहरूले अहिले प्रचण्डलाई कि त्यो 17,000 को उसमा जेल हाल्नुपर्छ, होइन भनेदेखि बालेन र रविमाथि प्रश्न उठाउन पाइँदैन। रवि लामिछाने प्रधानमन्त्री खानलाई निक्लेकै हो, मलाई चाहिँ त्यो चाहिँ झुट बोले भन्दै थियो, त्यो बजिया त्यो ढुङ्गा हान्नु त्यही गएको थियो कि मलाई त्यो कमेन्ट लेख्ने मान्छे निस्केकै हो भन्छौँ।
हो हो,
ती भाग्या मान्छेहरूबाट त्यसको दोषको भागीदार रवि लामिछाने हुनैपर्छ।
रवि लामिछाने हो, हो,
आन्दोलनमा जेनजीहरू आउँदै गर्दाखेरि बालेनको अहिले दिनदेखि स्ट्याटस आएकै हो। सुदन गुरुङ आगोका फिल्ममा जल्या घरहरूकाबाट बाहिर निस्किँदै धुवाबाट सर्र निस्किँदाखेरि फिल्मको पर्दाबाट बाहिर निस्किए जस्तो सुदन गुरुङ क्यामेराले कैद गरेकै छ।
निस्केकै हो।
र पनि हामी के भन्छौँ भने बालेन र रवि मिलेर जेनजी आन्दोलनको अपनत्व लिने भनेर उनीहरूले अपनत्व लिँदै पार्टी एकीकरण गरेका छन्।
ओहो,
अब अपनत्व लिएर एकीकरण गरिसके पछाडि प्रचण्डले क्रान्ति गरेर 17,000 मान्छे मरे पछाडि राज्य सत्ता जान हुन्छ भने हिजोका भ्रष्टहरूलाई सिद्ध्याएर रवि बालेनले चाहिँ राज्य सत्ता लिनु हुँदैन। कमी कमजोरी त तपाईँको हिजो माओवादी आन्दोलनमा नि कमी कमजोरी छ नि त।
एउटा त्यो नजर पनि छ। हो,
बाँदरमुढे घटाउनु जरुरी थिएन, सुराईका नाममा ऋण तिर्न पर्ने मान्छेलाई मार्नुपर्ने थिएन, पत्रिकामा लेखो रे भने अब पत्रकार काट्नु पर्ने थिएन, गाउँमा दुई चाक नकिनिकन खान पुग्ने मान्छे थियो छलाई सामन्ती भनेर नाम राख्नु जरुरत थिएन, होइन? अनि प्रहरीहरूले माओवादी भनेर पर्दा फाल्दै लिएर गएर मान्छेलाई रिस उठेको मान्छेलाई खुमेले भने पछाडि समातेर लिएर गएर कुट्नु हुँदैन थियो। अनि महिलाहरूलाई समातेर लिएर आएर माओवादी भनेर लिएर आएर बेपत्ता बनाएर बलात्कार गरेर बेपत्ता गराउनु हुँदैन थियो। कमी कमजोरी दुवैतर्फ छन्, तर समग्रमा राजनैतिक आन्दोलन हो यो, राजनैतिक क्रान्ति हो र राजनैतिक परिवर्तनका लागि हो भनेर स्वीकारेर जनताले भोट हालेर राज्य सत्तामा प्रधानमन्त्री 3 पटक खुवाएको होइन, माओवादीले 4वटा मन्त्री 4 पटक प्रधानमन्त्री भएन।
तर रासोपाले तपाईँले भने जस्तो रासोपाले हामीले गरे त भनेको छैन नि त जेनजी आन्दोलन।
त्यो पर्दैन त्यसरी, मैले गरे भन्निँदैन, त्यो भनेन, त्यो होइन।
माओवादीले त हामीले गरे भन्यो।
भोलि भन्छन्,
माओवादीलाई जनयुद्धलाई योसँग नजोडौँ नहेर्नुहोस्।
छोडिदिनु न, त्यो एक दिनको हो होइन, क्षति बढी भयो,
हो,
त्यसलाई छ नि ठाडै डाइरेक्ट स्पिचमा स्वीकार्न गाह्रो भयो। बकाइदा साथसँग पार्टी एकीकरण भएका दिन बुँदा नम्बर 1 2 नम्बरमै होला जेनजी आन्दोलनको अपनत्व लिने।
तर जनयुद्धले व्यवस्था फेर्यो
सुन्नुहोस् यो नि व्यवस्थै फेरि त हो नि, चोर फालेन, यसले टाका फालेन, हो पात्रै फेऱ्यो नि के भयो त?
होइन, यो त पात्र मात्रै फेर्यो, पात्र फेर्यो नि त, पात्र हो,
व्यवस्था हामीलाई यही खाले चाहिएको थियो, सकियो।
यही हो व्यवस्था।
कस्तो कुरो गरे, पुराना फालियो नयाँ लिएर आइयो, हामीलाई व्यवस्था यही मन पर्या हो।
तपाईँ 2015 सालको संविधान चाहियो भन्ने मान्छे होइन?
व्यवस्थापक सुन, त्यो उनले भन्नु पर्यो नि त, मेरो कुरो होइन नि त।
हो,
मेरो लागि त म त एडभान्स डेमोक्रेसीको पक्षधर हो नि त। अझै म त यो अहिलेको संविधान ज्यार च्यात्नुपर्छ भन्ने मान्छे हो नि त, होइन?
एडभान्स। अनि यही ठिक किन भने त फेरि?
रासोपाको ठाउँमा बसेर बोल्दैछु नि त मैले,
तपाईँ नेता हो र रासोपाको त्यसो भन्नलाई?
होइन? तपाईँले सोधेको क्वेसन हो नि त। रासोपाले जेनजी आन्दोलनको अपनत्व लिए पछाडि क्षति भएको कुरो राजनैतिक क्षति हो, त्यति नगरे भए यिनीहरू सत्ता पुग्दैन थिए नि त।
त्यसो भए रासोपाले गराएको हो त्यो क्रान्ति, जेनजी आन्दोलन रासोपाले गराएको भन्न सक्नुहुन्छ?
क्रान्ति हो त्यो क्रान्ति, रासोपाको क्रान्ति, रासोपाको यतो त कस्तो कसले भनेको छ नि, कस्तो कुरो गरे नि?
रासोपाले गराएको हो त्यसो भए? उनीहरू भन्दैनन्, तपाईँले भनिदियो भने फेरि
छापामार युद्धमा डाइरेक्ट लड्या हो र?
होइन
हो यो छापामार युद्ध
भनेको रासोपा पर्दा पछाडि थियो होइन यसको। त्यसो भए
सहभागी थियो त 40% लुगा नयाँ लुगा लाएर
तपाईँले आज विशेष खुलासा गरिदिनु भयो क्या, जेनजी आन्दोलनको लिडर चाहिँ रासोपा हो, पर्दा पछाडि भन्ने त सधैँ थियो, तपाईँले त खुलस्त पारिदिनु भयो कि रासोपा लिडर हो भनिदिनु भयो क्या।
हो। कस्तो कुरो गरे नि ए बाबा, कस्तो कुरो गरे नि तपाईँले? अब अरूलाई भन्दाखेरि अप्ठ्यारो होला। मनिष झा, डिपी अर्यालहरूले रासोपामा जाले जेनजी भाइ बहिनीहरूको आन्दोलनलाई सपोर्ट गर्ने र रासोपाको नारा र झन्डा पार्टीका कागजातहरू बोकेर नजाने, तर जेनजी आन्दोलनलाई सपोर्ट गर्ने, विज्ञप्ति समर्थन गर्ने र सहभागी पनि हुने रासोपाका युवाहरूले भनेर तिनीहरूको बारेमा त्यसको निगरानीका लागि शुद्ध भनेर व्यक्ति नै तोकेर मनिष झा र डिपी अर्याल मान्छे तोकेर जिम्मेवारी दिए पछाडि त्यसलाई उनीहरूले गरे होइन भन्न पाइन्छ।
हो, समर्थन गर्ने हो,
बालेन शाहले मेरो एज फरक छ, पक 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 दुर्गा प्रसादलाई आउनु नदे है भनेर बालेन शाहले निर्देशन गर्ने, दुर्गा प्रसादले म पनि यो भ्रष्टाचार विरोधी आन्दोलनमा भाग लिन पाउन भन्दाखेरि घरमा बसेर त नआइज भनेर भन्ने, अनि अर्को ओली ढाल्न पाएदेखि म पार्टी सरकारमा जान्थ्यो भनेर नारायण गाजीलाई जिम्मा लगाएर, नारायण गाजीलाई जिम्मा लगाएर गोर्खा गएर बसेर रातारात प्रधानमन्त्री खानलाई काठमाडौँ आउने, सिंहदरबार आउने धुन्दु।
हो। प्रचण्ड
अनि के त नि त्यो दिन माओवादीका कार्यकर्ता थिएनन् त्यहाँ।
थिए, एमाले काङ्ग्रेसको पनि थिए नि छन त।
अनि हामीलाई राजा आऊ देश बचाऊ भन्ने पनि त रुँदै थियो त ती, को थिएन त्यहाँ? हामी जस्ता पनि थियौँ,
राजेन्द्र मिटमेनका
झ्याल के डिला बसेर हेर्ने,
तपाईँले हेर्नु मात्रै भयो नि त त्यो।
के गर्नु, जेन्जीले अब डबल जेन्जी परियो, अरूले आउनु पाइँदैन भनेर अहिले दिन भनेको थियो, हेर्न आएको हो, डिला बसेर हेरे हो होइन।
हो हो हो।
अनि त्यसपछि गएर राजावादी पनि थियो, माओवादी पनि थियो, रासोपाको त संलग्नतै हो, बालेनको निर्देशनै थियो। अब यति जम्मै गरे पछाडि हिजोको भ्रष्टहरूको विरासत ढाल्या हो।
भनेको काङ्ग्रेस एमाले लगाएको आरोप तपाईँले पुष्टि गरिदिनु भयो बोधराज सर।
यहाँ सुन्नुहोस्, ढाल्या, एक दिन आन्दोलन गरे, ढाले, त्यसलाई सही आन्दोलनको आडमा टेके, जेन्जी पछिको निर्वाचन भनेर नियुक्ति गरे, प्रधानमन्त्री उनीहरूले लिए, राज्य सत्ता उनीहरूले लिए, बालेनलाई प्रधानमन्त्री खानु भनेकै हो, म चुनाव गराउने प्रधानमन्त्री खाने होइन, चुनाव जितेर खाने भनेर न प्रधानमन्त्री नखाएकै हो, अनि सुशीला श्रीमानले चुनाव गराएकै हो होइन, शेरचन्द ओली फकाएकै हो, जनताले भोट घन्टीमा हालेकै हो, घन्टीको प्रधानमन्त्री बालेन नै हो, टिनिनिनी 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 झ्याप पारेकै हो।
तपाईँले आज एउटा आरोप हो हो, त्यो त ठिक छ कि तपाईँले आज काङ्ग्रेस एमाले लगाउँदै आएको एउटा आरोप के पुष्टि गरिदिनु भयो भने तपाईँको भनाइको आशय चाहिँ जसरी काङ्ग्रेस एमाले एउटा आरोप लगाउँछन् जेनजी आन्दोलनको मेन भूमिका अथवा कमान्डर भनेका त प्रचण्ड हुन्, रवि बालेन अनि राजावादीहरू हुन् भने चाहिँ तपाईँले ठ्याक्कै पुष्टि गरिदिनु भयो।
हो होइन, ती सबै संलग्न भए। तर अब अहिले यसलाई हामीले जिम्मेवारी कसलाई दिनुपर्छ भने नि, यो रासोपा पार्टीलाई दिनुपर्छ। उसले अघोषित रूपमा पर्दा पछाडिबाट त्यो छ नि हिजोको छापामार युद्ध गरेर होइन, राज्य सत्तालाई ओभरट्याक गर्नलाई भूमिगत शैलीमा होइन, ब्याकग्राउन्डमा बसेर राजनीति गर्दाखेरि चाहिने सामदाम दण्डभेद अपनाएर राज्य सत्तामा ऊ पुगे पछाडि विजय भएको उयो।
हो, भूमिगत शैलीमा होइन। जस्तो हिजो समाचार प्रकाशित समाचार अनुसार जसरी उनीहरू दोषी ठहर गरिएको भनेको छ, भलै प्रतिवेदन आउला नै होइन अब केही दिनमा। त्यसो हुँदा त अब स्वयं प्रधानमन्त्री वा गृहमन्त्री पनि नैतिकताको खडेरी, नैतिकताको कसैमा बाँधिनु हुने भयो क्या।
ए बाबा, त्यो त पर्दैन भने तपाईँले यिनीहरूसँग मात्रै खोजिने होइन भने यिनीहरूले सत्य काम नगरे पछाडि चाहिँ यिनलाई पनि जाग्ने हो, यिनले राम्रो काम गरे पछाडि त्यो चिज माफ भयो होइन। धुन्धुलाई पनि त भनेको छैन त, माओवादीलाई चाहिँ भनेको छैन। लास्टमा राज्य सत्तामा आइसकेपछि त्यत्रा मान्छे मरे, मर्नेका परिवारले के पाए, उनीहरूका मान्छेहरूलाई त शहीद घोषणा भन्न थाले, यताउति गरे। त्यो मारिसके पछाडि सत्य निरूपण तथा
मेलमेलाप आयो।
मेलमिलाप आयो, ज्यान मारा र ज्यान मारिनेहरू मिल्न पर्ने भनेर आयो खोलेर धुन्धुले त्यत्रो पैसा जोडेर हिँडे होइन, सम्पत्ति कमाएको होइन, प्रधानमन्त्री खाएको होइन। ए बाबा,
तपाईँहरूको अलिकति तपाईँलाई मैले पर्सनल्ली प्रश्न गरेँ, जस्तो तपाईँहरूले माओवादी आन्दोलनलाई चाहिँ अथवा माओवादीहरूलाई तपाईँहरूले आतङ्ककारी देख्ने अनि जेनजी आन्दोलनमा अथवा अपनत्व लिएको रासोपालाई चाहिँ रान्ती आन्दोलन भन्ने यस्तो पनि लिने?
होइन होइन, यो अहिलेको बालन सरकारले नि हिजो जस्तै भ्रष्टाचार गर्न थाल्यो भने त्यो दुई दिने होइन, त्यो अब आतङ्कवादी गतिविधि थियो भनेरै भन्ने हो हामी,
पछि भन्ने, अहिले नभन्ने?
होइन नि। माओवादीले त्यो 17,000 मान्छे मरे नि, ती 17,000 मान्छे मर्दै गर्दाखेरि माओवादी सत्तामा आएर उनीहरूले जुन उद्देश्यले लिएर आएको त्यो उद्देश्य पुरा गरेर, तपाईँको र मेरो जीवनमा पनि परिवर्तन आएको थियो भने नि, ती मरेका 17,000 मान्छे थिए नि, ती 17,000 मान्छेलाई यसो गरेर ढोग्नु पर्थ्यो, किनभने उनीहरूले ज्यान फालिदिया हुनाले मैले आज सुख पाइछु।
जुन उद्देश्य ल्याएको थियो त्यो पुरा भयो भने भन्नुहुन्थ्यो। अनि मरेकालाई त अहिले पनि ढोग्ने होला नि, शहीदहरूलाई त सम्मान गर्नु,
सुन्नु सुन्नु, ती पटमूर्खहरूलाई कहाँ भनेको छ त? मैले त अहिले त पटमूर्ख भनेको छु त, कहाँ शहीद हुन् ती?
शहीद होइनन्?
यस्तो गरेर मैले ढोगेर यी मेरा शहीदहरू भन्थेँ मैले। अहिले मैले धोका खाने, मेरो देश फुट्ने, प्रचण्डले पैसा कमाउने अनि आफ्नै श्रीमतीलाई विधवा बनाउने, त्यो पटमूर्खलाई म शहीद भन्छु? आफ्ना छोराछोरीलाई टुरो बनाएर, आफ्ना बाबुआमाको काख रित्तो बनाएर धुन्धुकारीका घरमा डन्डी पैसा जम्मा गर्नले क्रान्ति गरे मान्छेलाई म शहीद भन्छु?
जनयुद्धका शहीदलाई शहीद नभन्ने?
भन्दैन। जबसम्म प्रचण्डले तिनको माग पुरा गर्नुपर्छ। उनीहरूको रगतको मूल्य के?
उनीहरूको के दोष? प्रचण्डको दोष, उनीहरूको के दोष भन्नुहोस् त?
उनीहरूले पाउँदैन, सुन्नुहोस् न, उनीहरूले पाउँदैनन् हो। त्यस्ता मान्छेलाई भोलि त्यस्ताको सुन्नु सुन्नु, भोलि यस्ता प्रचण्ड जस्ता व्यक्तिलाई सपोर्ट गर्ने मान्छेहरूलाई तिनलाई शहीद भने पछाडि त अर्को पनि बनाएर आइहाल्छ नि शहीद शहीद भनेर।
जो निर्दोष थिए ती 17,000 को के दोष? प्रचण्डको पो दोष।
यस्ता काम गर्ने मान्छेलाई शहीद भनिँदैन।
अनि मेरो कुरा क्या, अहिले पो प्रचण्ड बिग्रिए ल होइन, त्यो बेला त उनीहरू त निस्वार्थ भावनाले लडेका थिए।
एउटा कुरो के छ भने नि, सँगसँगै जान्छ त। तपाईँको नेपाली काङ्ग्रेसले सुन्नुभयो नि, 7 सालदेखि 97 सालमा अखिल नेपाल भारतीय काङ्ग्रेस होइन, अखिल नेपाल भारतीय काङ्ग्रेस, अखिल नेपाल भारतीय काङ्ग्रेस स्थापना भयो बनारसमा, वाराणसीमा।
भारतीय नेपाली काङ्ग्रेस।
2003 सालमा आएर भारतको नाम हटाइयो होइन, सुवर्ण शमशेरहरू यता गणेशमानहरू जम्मै मिले पछाडि 2003 सालमा विशुद्ध नेपाली काङ्ग्रेस खुल्यो। 7 सालमा राणा शासन हटाउनलाई काङ्ग्रेसले योगदान गर्यो हो। काङ्ग्रेसले 16 सालमा 15 सालमा 2/3 पनि ल्यायो। पञ्चायत व्यवस्थाका निम्ति पनि काङ्ग्रेस लड्दै गयो, त्यो व्यवस्था पनि सिद्ध्यायो, ऊ पनि आयो। यो बिचमा धेरैजनाले शहीद पनि भए। अब त्यति बेलादेखि सङ्घर्ष गर्दै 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 आएको काङ्ग्रेस शेरबहादुरका घरमा डढ्या नोट देखे पछाडि त्यो काङ्ग्रेसको औचित्य कति जनताले पत्यायो त? 100वटा एम्बुलेन्स बाँध्ने र बिरामीको उपचार गर्ने, सुनिल शर्मालाई जसै गरी पनि चुनाव हार्दैन भन्ने मान्छेलाई चुनाव हराइदिए होइन। सुनिल शर्माको सामाजिक कार्यक्रम कम भएको हो।
होइन। ओके, अब अन्त्यमा जाँदा जाँदै
अब सुन्नुहोस्, अर्को अहिले पैसा अहिलेसम्म भ्रष्टाचार गरेर पैसा थुपारेर डढ्ने पैसा कमाएको कसले? शेरूले।
हो,
पूर्णबहादुर खड्कामा त आरोप लाग्दैन नि त। शेरूलाई साथ दिए हुनाले ए बुढे भन्नु थाल्यो नि त, मैले भने नि त।
तपाईँले त्यो पनि भ्रष्ट भयो त्यसो भए।
भ्रष्टलाई सपोर्ट गरे पछाडि त गइगयो नि सेना। नारायणी सेना भन्ने थियो क्या महाभारत कालमा।
भुलचुकले पनि त सपोर्ट गरे हुनसक्छ।
सुन्नु सुन्नु, नारायणी सेना भन्ने थियो के महाभारत कालमा युद्ध हुँदाखेरि। नारायणी सेना चाहिँ दुर्योधनले माग्यो, दुर्योधन पक्षमा दियो हो। अनि त्यस पछाडि गएर ती नारायण दुर्योधन पक्षका सबै सेनाहरूलाई मारियो। कसले मारे? श्रीकृष्णको पक्षधरले। नारायणी सेना, सेना आफ्ना आफैले मारेर सिद्ध्याएको छ त कथा।
जस्तो अब जाँदा जाँदै यो सरकारले गरेका हरेक कामको चौतर्फी प्रशंसा भइरहेको छ। एक किसिमले जनताले चाहेको पनि यही हो। यो 35 वर्षको पातकताका बीच जुन किसिमको सुरुवात भएको छ यसलाई सबैले सपोर्ट गर्नुको अर्को विकल्प छैन। तर अलिकति जनजीविकाका सवालमा सरकारको ध्यान नपुगे हो कि, जस्तो महँगीले ढाड सेकिरहेको छ, झन् बढ्दैछ महँगी, होइन?
आजभोलि पाङ्ग्रे प्रश्न हुन्छ नि, यस्ता कुरा गर्नु पाउँदैन।
किन
सरकारले के के निर्णय गर्छ त्यो हेर्ने, अब केही पनि गर्नु पाउँदैन।
जनताका प्रश्न सोद्धा चाहिँ अनि
त्यो अहिलेको कम्तीमा सरकारको स्थापना भएको सुरु भएको छ नि त। हामीसँग महँगीले बढी भएको यो बालनलाई घन्टी नेपाली जनताले घन्टीमा भोट हालेर होइन, त्यो सुन्नु सुन्नु पहिला मेरो कुरो सुन्नुहोस् क्या, महँगो भयो किनेर खानुहोस् नि तपाईँ, फेरि मसँग ठुलो कुरा नगर्नु क्या क्वेसन सोधिसकेपछि।
अनि त्यो भनिन भने तर घटाउन त प्रयास गर्नुपर्छ नि।
नेपाली जनताले घन्टीमा छाप हानेर इराकले के इरानमाथि अमेरिकाले गोली हाने हो, अनि इरानबाट माल नआए पछाडि भाउ बढ्या होइन।
होइन हो, तर घटाउन प्रयास गर्नु पर्दैन राज्य भइसकेपछि।
अनि तपाईँ किन युक्रेन सुन्नु न, या हिजोको सरकार हुँदाखेरि
हो।
अहिले त हाम्रो प्रत्यक्ष रूपमा तेल जहाँबाट ल्याउने हो विश्व बजारमा त्यसरी गएको हो। अनि युक्रेनमा रसियाले हान्दै गर्दा हामीहरूको त अजग हो नि त, त्यहाँबाट त धेरै कम सामान आइपुग्ने त हो नि, हामी कहाँ आउने त त्यही तोरी नै रहेछ अलिकति होइन, बोसो मिसा तेल खाने त हो नि हामीले। त्यो तोरी आउने ठाउँमा तोरीको तेल 600 रुपियाँ पुग्यो होइन, हो कि होइन? अनि त्यतिखेर महँगाई जम्मै बढ्यो होइन। अनि हाम्रो चितवनको काउलीको भाउ चाहिँ किन बढाएको नि यहाँ? युक्रेन वारले गर्दा भाउ बढ्यो भने होइन। हिजो सरकार हुँदाखेरि चाहिँ बढाएको थियो कि थिएन?
थियो।
एक अब सरकारले कति कुराहरू कमेन्ट गर्नुपर्छ, त्यो आवाज उठाउनुपर्छ। मैले किन सपोर्ट अहिले गरेँ भनेदेखि यो घटनालाई सरकारसँग लिएर गएर जोड्नु हुँदैन। आजभोलि म दुई चारवटा कुरा नजोड भन्छु, किनभने अहिले यो सरकारले गर्दै गरेका निर्णय र त्यसको प्रतिफल यसको जिम्मा हो। अहिले बन्दै गरेका बाटाहरू यसले बनाएको होइन, होइन हो। गत वर्षको बजेटबाट बन्दै गरेका नयाँ प्रोग्रामबाट त्यसको फिडब्याक आउँदैछ भने त्यही जेल जाग्न नसकेका खड्गगिरीले हो भन्नुपर्छ।
तर हिजो यिनै बालेन शाह हुन् है, यिनै बालेन शाह हुन्, पाकिस्तान र भारतको युद्ध हुँदै थियो त्यति बेला पनि पेट्रोलियम पदार्थको मूल्य अत्याधिक बढाएको थियो होइन, पाकिस्तान र भारतको विवाद जुन बेला थियो।
सुन्नुहोस् है,
तर यिनै बालेन शाह लेख्थे भारतलाई दोष दिएर हुन्छ, सरकारले मूल्य घटाउनु पर्दैन भनेर यिनीहरूले लेखाएनन्।
एकदम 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 त्यो
अनि अहिले चाहिँ किन दिने इरानलाई दोष त्यसो भए?
अहिले छ नि, अहिले यो बालन शाहलाई छ नि, यो तेलको भाउ किन घटा भन्ने मान्छे चाहिँ मै हो है।
हो
फेरि म चाहिँ घटा भन्ने मान्छे हो, किन घटा भनेर सोधेको छ मैले घटा भनेन नि मैले त।
हो हो, मैले पनि त त्यही भनेको।
अस्ति त्यो ट्याक्सको दर किन घटाएको? आज 17 बढाएको थिएँ नि, 17मा त्यो 17 जोडेर 34 बढाउनु पर्थ्यो।
ट्याक्स घटायो, भाडा चाहिँ बढायो उता।
सुन्नु न, त्यो परेन, त्यो घटाउनु पर्दैन थियो। मलाई आज 17 होइन, आज 34 रुपियाँ नै पुऱ्याउनु पर्थ्यो मलाई, 234 पुग्नु पर्थ्यो मलाई।
हो।
त्यो भाउ घटाएको किन भनेर सोध्ने मान्छे हो म बालन सरकारलाई। त्यो अस्तिको ट्याक्स घटाउनु हुँदैन थियो होइन, त्यो ट्याक्स घटाउनु हुँदै हुँदैन थियो, त्यो फिर्ता लिइहाल्नुपर्छ।
हो।
अरू सबै भाउ घटाउनुपर्छ भन्छन्, यसलाई 17लाई 34 बनाऊ, 234, तर त्यो कर छ नि त्यो जतिको तति लियो। यो भन्ने मान्छे हो म होइन। अब म जति मूर्ख तपाईँले अर्को भेट्दैन होला, भेट्छ? देख्दा मूर्ख भन्छन् होइन। मलाई महिनामा 20 लिटर तेल चाहिन्छ भने 240 पुगे पछाडि म आफै स्वयं 15 लिटरमा आएर त्यति पैसाले चल्छु। अर्थात् म 500को तेल हाल्छु, पम्पमा गएर 500को तेल हाल्छु। हिजो पनि 500को हाले हो 3.14 दिन थियो, अहिले 2 पोइन्ट होइन कति 2.14 दिन्छ होइन।
कम खर्च गर्दै गयो मान्छेले।
होइन, हिजो मलाई 500को तेल हाले पछाडि म 120 किलोमिटर यात्रा गर्थेँ मेरो मोटरसाइकलमा, अब म 80 किलोमिटर गर्छु, मेरो 40 किलोमिटर खेर गयो। म 40 किलोमिटर हिँड्दिनँ, कन्ज्युम म जोगाउँछु। सरकारले यस्तो अवस्थामा सरकारले गर्नुपर्ने कामहरू गर्न सकेन भने तपाईँ हामीलाई भाउ बढे पनि नबढे पनि ऋण काटेर भने पनि पेट्रोल हाल्छ, 500 रुपियाँमा पनि हालेर केपी जिन्दाबाद भनेको सुनेको छु मैले। हो, मूल्य अभिवृद्धि हुन्छ यता, मूल्य अभिवृद्धि मात्रै होइन, मूल्य वृद्धि हुँदाखेरि कमाइ भइरहेको भने नि धेर खाने ठाउँमा थोर खान सकिन्छ, खाँदै नखाइ चाहिँ बस्न सकिँदैन। दिनको 14 करोड रुपियाँ पैसा राजस्व कम हुँदै गए पछाडि भोलि बिहान सरकारले जेठबाट भयो बन्दै गरेका कन्स्ट्रक्सनहरूलाई पेमेन्ट दिन नसकेर त्यो कन्स्ट्रक्सन होलिडे भनेर होल्ड गर्नुपर्ने हुन्छ। जुन दिन त्यो होल्ड हुन्छ नि, दिनभरि काम गरेर बेलुका खाने मान्छेसँग पैसा हुँदैन।
जस्तो अन्तमा ऋण लिएको विषयलाई कसरी लिनुभएको छ?
सुन्नुहोस्, तपाईँले अर्थ लाउनु तपाईँले दिनुभयो भने मैले किन भने तपाईँलाई त्यो मान्छेले खान पाउँदैन। तपाईँ तेल महँगो भयो भने कम खर्च गर्नुहोस् भन्नु पाइन्छ नि, तपाईँ साधन चढ्ने मान्छे हो।
हो।
तपाईँ तेल महँगो भयो भने तपाईँले ढुवानी गर्दैका सामानहरूको भाउ बढाउनु, भाउ अलिकति रेट बढी राखेर बेच्ने हो होइन। तपाईँलाई 1 किलो तरकारी चाहिन्छ भने पानी अलिकति थपेर आधी किलोमा पनि तपाईँले झोल अलिकति हालेर खान सक्नुहुन्छ नि त। तर आधी किलो पनि आएन भने के खानुहुन्छ? सरकारले यस्तो विषम परिस्थितिमा जनताको हातमा पैसा जाने बाटो रोक्नु हुँदैन। जनताले कमाउन सकेन भने खातामा पैसा हाल्नुपर्छ हो, भाउ घटाउनुतिर लाग्ने होइन। राज्यसँग पैसा छ भने सब्सिडी दिने, जस्तो अस्ट्रेलियन सरकारले पेट्रोलियम पदार्थमा बढेको पैसा जति सरकारले तिर्दियो पम्पवालाहरूले। अब हाम्रो जस्तो त छैन उनीहरू कहाँ, हाम्रो त सरकारले राहत दियो भनेदेखि तराईबाट पारीबाट आउँदै नेपालबाट हाल्दै जाँदै गर्छन् होइन, त्यसलाई हालेर उता गइदिन्छन्, घाटा हामीलाई घाटा हुन्छ, त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ भने यस्ता बेलामा अब ऋण लिएर आएर काम गर्ने, उठ्ने पैसा छोडिदिने, यो त डुब्ने कुरो हो नि, पर्छ त्यो त परिहाल्छ नि, त्यो त म गएर लिन्छु, कस्तो कुरो त्यो कुरै नगर्नु।
जोसुकै आउँदा नि ऋण लिनै पर्ने भएन, ऋणले चलाउने भयो देश। झन् ऋण थप्यो त सरकार, आलोचना भइरहेछ।
अहिले हामीहरूको ऋण सुन्नुहोस्, हाम्रो ऋणहरू अहिलेको सरकारको सार्वजनिक ऋण छ नि, सार्वजनिक ऋणको दुरुपयोग भयो, कमिसन खानलाई ऋण लिए।
अनि अरूले लिँदा चाहिँ तपाईँहरू विरोध गर्नुहुन्थ्यो क्या हिजो? तपाईँहरू विरोध गर्नुहुन्थ्यो क्या विगतका सरकारले लिँदा चाहिँ तपाईँहरू होइन उफ्रिने?
यहाँ सुन्नुहोस्, तपाईँले बुझ्नु पर्यो, तपाईँ अझै बुझ्नु भएको छैन, तपाईँले मलाई अझै पनि राम्रोसँग चिन्नु भएन। ऋण सरकारले भोलि बिहान रेमिटेन्स आएन भने तपाईँ इन्टरनेसनल भुक्तानी सन्तुलन कसरी मिलाउनुहुन्छ? तपाईँको नोट बोकेर जानुहुन्छ देश? तपाईँको देश यो भारतको 1 किलोमिटर परतिर बिक्छ हाम्रो नोट, खोस्टो होइन परतिर गएपछि।
हो।
हामी त्यस्तो नोट बोकेका मान्छेहरूले भुक्तानी सन्तुलन मिलाउन नसक्नेहरूलाई ऋणको आवश्यकता पर्छ। तर यतिखेर भुक्तानी समस्याकै लागि मात्रै हामीलाई यो बेला चाहिँ आजलाई चाहिँ ऋण चाहिँदैन, हामीले यतिखेर ऋणमा नलाग, त्यो देशको ऋणै तिर्दिन्छौँ भनेर कराएको हो। यो ऋण नबोक, कमिसन खाने ऋण चाहिएन, उत्पादनशील नआउनेले राज्यलाई सार्वजनिक खातालाई बोझ नबनाऊ, हाम्रा भनाइ यी हुन्। हेर्नुहोस् है, तर ऋण भनेको अन्तर्राष्ट्रिय ऋण भने भोलि बिहान तपाईँको सबै नेपालीहरू दुबई मलेसियाबाट फर्केर आए, हाम्रो देशबाट बाहिर पठाउने सामान छैन, हामीले आयात गर्नै पर्छ। अब अन्तर्राष्ट्रिय भुक्तानी सन्तुलन कसरी मिलाउनुहुन्छ? मिल्छ? एक। अनि कतिपय लोनहरू हामीहरूले लोन र विश्व बैङ्कहरूबाट आउने पैसाहरू भनेको हामीलाई कतिपय उनीहरूले सामरिक महत्त्वका निम्ति, कतिपय उनीहरूको निजी निहित स्वार्थका निम्ति र कतिपय हामीहरूको जस्तो विकासोन्मुख देशहरूलाई दिने अनुदान होइन हामीलाई सब्सिडीका रूपमा प्राप्त हुन्छ, त्यो सब्सिडी पनि सँगसँगै दिइरहेका छन् होइन।
ऋण लिएर सही सदुपयोग गर्नु पर्यो भन्ने भयो निष्कर्षमा।
सही सदुपयोग मात्रै होइन, यो ऋण चाहिँ कस्तो हुन्छ भने सब्सिडी पनि हुन्छ। जस्तो हामीसँग अहिले बाटो बनिरहेको छ नि पूर्व पश्चिम राजमार्ग, एसियन डेभलपमेन्ट बैङ्कले दिएको छ नि त।
हो हो।
यो पहिलो फेजमा दिँदाखेरि 250 मिलियन डलरको होइन बिलियन डलर ऋण दिने भन्दै गर्दाखेरि 50 मिलियन चाहिँ तिमीहरूलाई सब्सिडी के यो सब्सिडी हो होइन। अनि यो चाहिँ तिमीहरूको 1.25% ब्याज लाग्ने हो। जस्तो हामीसँग नागढुङ्गा सुरुङ मार्ग बनाउ जाइकाले दिँदाखेरि हामीलाई सब्सिडी पनि दिएको छ, टेक्नोलोजी पनि दिएको छ, प्लस हामीलाई 40 वर्ष भुक्तानी 0.95% ऋणमा पनि पैसा दिएको छ।
ओके।
हो, यी सबै कुराहरूलाई राज्य सञ्चालन गर्दाखेरि भन्ने आन्दोलनमा यतिखेर भन्ने कुरा र सत्तामा गए पछाडि गर्ने कुरा फरक हुन्छ। त्यो बोले पछाडि अहिले मैले सरकारले बुद्धि नभएको सरकार अहिलेकोलाई नै भन्छु, किनभने यसले पेट्रोलियम पदार्थको भाउ घटायो, के कर घटायो, तपाईँ र मलाई डाइरेक्ट फाइदा भएर मेरो किचन सस्तो भएको भए पो अनि घटाएको अर्थ रहन्छ।
हो हो।
सरकारको कर पनि घट्यो, मेरो ट्याङ्कीमा हाल्ने तेल पनि घट्यो, दुइटै घट्यो नि त। अब लेबर काम गर्ने मान्छेले भोलि पैसा खान्छ, तलब खान्छ के, उसले कमाइ खान्छ के?
ओके
हेर्नुहोस्, अहिले मान्छेको हातमा रेगुलर कमाइहरू आइपुग्नु पर्ने हुन्छ। यस्ता विषम परिस्थितिमा पनि मान्छेले खर्च कम गर्ने हो अथवा उपभोग कम गर्ने हो। हेर्नुहोस्, बजार चले अनुसार जानुपर्ने हुन्छ यस्ता अवस्थामा। यो बेलामा कुनै पनि हालतमा जनताको हातमा काम भएन भने खातामा पैसा हालेर भोलि पर्सि कटाउँछु भनेर भने दिनैपर्छ।
ओके, छुटौँ, नमस्कार।
हस् त, नमस्कार।
महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
नमस्कार।